वीरेन्द्रनगर 8 की सिमा चन्द पेसाले शिक्षिका हुनुहुन्छ। उहाँ हाल श्रीकृष्ण संस्कृत तथा साधारण माविमा अध्यापन गराइरहनु भएको छ। पेसाले शिक्षिका भए तापनि सीमाले पढाउने अलावा फूल खेतीलाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ। दिनभरि पढाएर थाकेको शरीर घरमा लिएर आउँदा उहाँलाई करेसाबारीको हरियालीले निकै आनन्द दिन्छ। अहिले उहाँको करेसाबारी विभिन्न फूलहरूले रङ्गीचङ्गी भएको छ। फूलहरूको नर्सरी समेत राखेर सीमाले फूलका बेर्नाहरू बिक्री पनि गरिरहनु भएको छ।
मेरो पेसा चाहिँ टिचिङ हो।
टिचिङ, हजुर। कति वर्षदेखि टिचिङ गर्दै आउनु?
हजुर, म 60 सालमा थाहै भएर अब लगभग 16 वर्ष पुग्न थालेँ।
ए, कुन स्कुलमा पढाउनुहुन्छ?
म सुरुमा चाहिँ थाहै भइसकेपछि अमरज्योति, नमुना अमरज्योति नेवारेमा पढाउँथेँ।
हजुर।
अहिले भर्खरै जेठदेखि चाहिँ इतराम सरुवा भएको छ।
इन्डोर प्लान्टमा मात्रै रुचि राख्ने सीमाले हाल घर बाहिर पनि ढकमक्क फूल फुलाउन थाल्नु भएको छ। उहाँको करेसाबारीमा फूल मात्रै नभई विभिन्न फलफूलका बेर्नाहरू पनि छन्। सीमाले फलफूल खेतीलाई व्यवस्थित गर्नका लागि विभिन्न अध्ययनहरू पनि गरिरहनुहुन्छ। थोरै समयमा पनि हेरचाह गर्न सकिने भन्दै उहाँले यो पेसालाई पनि अँगालेको बताउनुहुन्छ।
पहिला चाहिँ मेरो इन्डोर प्लान्टमा चाहिँ एकदमै सोख थियो। जहाँ पनि जाने अलिकति फरक खालको इन्डोर प्लान्टहरू देख्ने बित्तिकै म कलेक्सनमा उ गर्थेँ।
हजुर।
अनि विभिन्न नर्सरीबाट कन्ट्याक्ट गर्दै इन्डोर प्लान्टहरू, थरी थरीका इन्डोर प्लान्टहरू मगाउने गर्थेँ। त्यसरी मलाई एकदमै महँगो पर्न जान्थ्यो।
हजुर। हजुर।
अनि नेवारे हुँदाखेरि नै नेवारेको स्टाफहरूमा अनि त्यसपछि मनपर्ने जुन प्लान्ट्सहरू हुन्छ त्यो प्लान्ट्स पठाइदिनुहोस् न भन्दा एक पिस हामी पठाउँदैनौँ, 50 पिससम्म मगाउनु भयो भने अनि पठाइदिन्छौँ भनेर भन्नुभयो अरू अरू नर्सरीहरूले बाहिरकोले।
हजुर। हजुर।
अनि त्यसरी त्यहाँ सबैजना स्टाफहरू मिलेर 50-50 पिस गरेर मगाउँदै जाँदाखेरि अनि यो नर्सरीको कन्सेप्ट आयो, अब यो गरौँ भनेर।
हजुर। हजुर।
पहिला त म विशुद्ध इन्डोर नै राख्थेँ फुल्ने भन्दा पनि, होइन। अनि त्यसपछि चाहिँ त्यसरी फुल्ने प्लान्ट्सहरू पनि मगाउँदै गएँ।
अहिले सीमाको करेसाबारीमा उम्रिएका फूलका बेर्नाहरू लिनका लागि धेरै व्यक्तिहरू त्यहाँ पुग्ने गर्छन्। अहिलेसम्म उक्त खेतीमा 7 लाखसम्म लगानी लगाउनु भएकी उहाँले इन्डोर प्लान्टका बेर्ना लग्नेहरूको घरमै पुगेर लगाउने र स्याहार सम्भार गर्ने तरिका पनि सिकाउनुहुन्छ। नर्सरी तयार गर्नका लागि बेर्ना र आवश्यक गमला, मल लगायतका सामग्री बाहिरैबाट ल्याउनु पर्ने बाध्यता रहेको उहाँ सुनाउनुहुन्छ। हरेक सामग्री नेपालमै पाए अझ सहज हुने उहाँको भनाइ छ।
अब यो त त्यही हो दुर्भाग्यको कुरा, अब नेपालमा चाहिँ केही पनि पाउँदैन, नेपालमा केही पनि पाउँदैन।
हजुर।
कोकोपिट अब त्यहीँबाट मगाउनु पऱ्यो। एउटा चाहिँ अहिले भर्खरै फेसबुकमा अस्ति गड्यौलाको खोजी गर्दाखेरि भर्मी कम्पोस्ट चाहिँ यहीँ पाउँदो रहेछ, त्यो चाहिँ खुसी लाग्यो।
हजुर।
लाटीकोइलीमा मन्दिरनिर कुन कुन नाम चाहिँ बिर्सिहालेँ मैले, कि समथिङ कार्की कि के हुनुहुन्छ, 6 बोरा भर्मी कम्पोस्ट चाहिँ मैले उसबाट ल्याएर आएको थिएँ नेपालगञ्जबाट।
हजुर। हजुर।
अब हाम्रै सुर्खेतमा पाउँदो रहेछ, त्यो चाहिँ राम्रो हो। नत्र बोनमिल भयो, निमखलीहरू भयो, त्यो चाहिँ केही पनि पाउँदैन। अनि यहाँ हाम्रो नेपाली गमलाहरू प्लास्टिकको पनि एउटा मात्रै ब्राउन मात्रै सस्तो छ, तर ब्राउन सस्तो पनि छ, टिकाउ पनि छ, तर एउटै कलरको मात्रै पाउनाले यहाँको बिक्री नभएर इन्डियाकै बढी डिमान्ड छ कि।
हजुर।
अनि सबैले आज पनि सबै हेर्नेले इन्डियाबाटै त्यहीवाला पट्स चाहियो भनेर भन्नुहुन्छ।
आशीर्वाद फलफूल नर्सरी नाम दिएर सीमाले सञ्चालन गरिरहनु भएको नर्सरीमा एसियाटिक लिली, सेन्सेभेरिया, पिटोनिया, बयर, मेवा, उन्नत जातको सलिफा लगायतका इन्डोर तथा आउटडोर फूलहरूका अनि फलफूलहरूका बेर्नाहरू पाइन्छन्। यस्ता पेसा व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक सामग्री नेपालमै सहजै उपलब्ध भए सीमा जस्ता अन्य फलफूल व्यवसायीलाई पनि सहज हुनेछ। स्वच्छ वातावरणका लागि उहाँले सुरुवात गरेको यस पेसामा सरकारको पनि ध्यान जान आवश्यक छ। देउती खबरका लागि क्यामेरा पर्सन विकास खत्रीका साथमा सृजना बुढाथोकी, सुर्खेत।